सभामुख महोदय, अब धेरै ढिलो भइसक्यो। अब हामीहरू नढाँटौँ, जनतालाई हाम्रो मार्फतबाट नढाँटाइयोस्, जनताहरूलाई बेकुफ नबनाइयोस् सभामुख महोदय। त्यसकारण अब हामीहरूले पुनर्विचार गरौँ। म सभामुख मार्फत सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने, यो कस्तो विडम्बना हो, किन लुक्ने? कस्तो छ स्थिति, देशको बजेटको स्थिति के छ, सरकारको ढुकुटीमा के छ, पैसा के छ भन्ने कुरो त हामीहरूलाई थाहा दिनु पर्यो नि।
मान्य सदस्यको समय सकियो।
हाम्रो मार्फतबाट जनताको थ्रुबाट त थाहा हुनु पर्यो नि। सरकारले गभर्नर नियुक्ति गर्नु सक्दैन, यो सरकार भ्रष्टाचारबाट व्यक्त छ। 3 करोड रुपियाँ, 3 अरब रुपियाँमा बराबर भइरहेको छ अरे, एउटा गभर्नर पनि दिनु नसक्ने र रेमिटेन्सको नाममा काला धनहरूलाई भित्राउने काम चाहिँ नगरोस् सरकार। सभामुख मार्फतबाट म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य।